अहिले हामी दुधकोसीमा पुगेका छौँ है, दुधकोसी।
भोले बाबा तेरी क्या ही बात है, भोले शंकरा तेरी क्या ही बात है, दूर होके भी तू साथ है, ओ दूर होके भी तू साथ है। खुद को मैं कर दूंगा तुझको समर्पण, मैं तेरा आंसू हूँ तू मेरा दर्पण, तेरे ही होने से मेरी ये सारी जिंदगी सजी है। लागी मेरी तेरे संग लगी ओ मेरे शंकरा, लागी मेरी तेरे संग लगी ओ मेरे शंकरा, लागी मेरी प्रीत तेरे संग मेरे शंकरा, लागी मेरी प्रीत तेरे संग मेरे शंकरा।
दिदीहरू कहाँबाट हो? हेटौँडाबाट हो? मलाई शङ्का लाग्थ्यो हेटौँडा हो कि होला। हो। हामी 6 बजे। म शङ्का त लाग्थेँ हेटौँडातिरकै हो कि हो, मैले सल्लाह गरेर आएको, म हेटौँडा जस्तो लाग्थ्यो भनेर। ए हामी 6 बजे, हामी यताबाट आएको नि त, फेरि कमाने हुँदै यता हटिया हुँदै आएको हो। कर्रामा। हजुर। दिदीको थुप्रोको। ल। हाम्रो यात्रा यहाँबाट लगभग सुनकोसीबाट 2 घन्टा लाग्न सक्छ भन्ने अनुमान गरेका छौँ हामीले। र यहाँ सोद्धा पनि अब 2 घन्टा लाग्छ, 36-37 किलोमिटर जति छ भनेर सुन्नमा आइयो। र हामी अब हलेसीको यो दृश्य पनि देखाउँदैछौँ। अब हामी लजमा सामान राखेर हाम्रो लजमा हामी एकछिन रेस्ट गरेर अब यो हलेसी बजार परिक्रमा गर्दैछौँ है। अहिले हामी खालि घुम्नका लागि मात्रै निस्केका हौँ। दर्शन गर्नका लागि भोलि बिहान 6 बजे हामी हलेसी मन्दिरमा जान्छौँ। अहिले तपाईँलाई यो फुर्सदको समयमा यसो घुम्न चाहेका मात्रै हौँ, यसो टाइम पास त गर्नै पर्यो। अब हामी अहिले 3 बजे हलेसी बजार पुगेका छौँ। त्यही भएर हामी तपाईँलाई यो हलेसी बजार कस्तो रहेछ भन्ने देखाउँदैछौँ। यो हलेसी बजार हो यो। अझै यो हलेसी मन्दिर अब आइपुग्न लाग्यो। यो हलेसी मन्दिर हो, हेर्नुहोला। लज त हामी यहाँसम्म पनि लज पाइन्छ, पाउन त, तर यहाँसम्म पनि, यहाँ पनि बस्न सकिन्छ यतातिर। योभन्दा तलतिर पनि लजहरू रहेछ थुप्रै। यता हामी यसो के छ भनेर यसो निरीक्षण गर्दैछौँ। यहाँबाट पनि तलतिर धेरै ठुलो सहर घरहरू रहेछन् ठुल्ठुला, र बजारै रहेछ यहाँ योभन्दा तल। हलेसी बजार एकदम डाँडै डाँडाले घेरिएको ठाउँ रहेछ। जाडो त खासै लागेन, गर्मीको मौसम भएर होला। यहाँ पनि गर्मी नै भयो हामीलाई। अब हामी यहाँ केही एकछिन सम्झनाका लागि एउटा फोटो खिच्नेछौँ, फोटोसुट गर्नेछौँ हामी एकछिन, ताकि पछि हामीलाई याद रहोस्। यो फोटोले पनि केही याद गर्नेछ, याद दिलाउनेछ। र तपाईँलाई हामी अब मन्दिरभित्र केही दृश्यहरू देखाउनेछौँ।
सबना दा रखवाला ओ शिव जी डमरुआ वाला जी, डमरुआ वाला।
तपाईँलाई हामी अब मन्दिरभित्र प्रवेश गर्दैछौँ हामी।
Head south, then turn left.
यो गेटबाट हामी भित्र हलेसी गुफा छिर्न सकिन्छ र भोलि हाम्रो दर्शन गर्नको लागि यहीँबाट लाइन बस्नुपर्ने हुन्छ। ठुलो भिड हुन्छ भन्ने हामी सुनेका छौँ र यहीँबाट हामी लाइनमा बस्नेछौँ भोलि बिहान 6 बजे। तर मान्छेहरू त यहाँ 3 बजे नै उठेर दर्शनको लागि लाइन बस्नुहुन्छ भन्ने सुनेको थियौँ, तर हामी 6 बजे नै आउनेछौँ। अब हामी गुफा घुम्नेछौँ। अब हामी तपाईँलाई गुफा घुमाउँदैछौँ है साथीहरू।
कहाँबाट घुम्यो?
यहाँ हलेसी महादेवमा बुद्धिस्टहरू, लामा भिक्षुहरू पनि धेरै भेटिँदो रहेछ। यहाँ भिक्षुहरू बढी मात्रामा गुरुहरू पायौँ हामीले।
गुफा ठोइको।
यो हलेसी महादेवको मुख्य मन्दिर हो यो। यहाँ हामी भोलि दर्शन गर्न जाँदैछौँ। आज हामी घुम्नको लागि मात्र, हेर्नको लागि मात्र आएका हौँ।
यहाँबाट घुम्नु मिल्छ होइन बाबु? यहाँबाट यसो घुम्नु मिल्छ होइन? छ।
हामी भोलि बिहान यहाँ दर्शन गर्नेछौँ। हामी यहाँ आउँदा धेरै आनन्द महसुस भइरहेको छ हामीलाई। कति अनौठो लागिरहेछ, अचम्म लागिरहेछ, यस्तो पनि हुँदो रहेछ भन्ने हामीलाई कस्तो आनन्द अनुभूति भइरहेछ।
मान्छेहरू कहाँबाट घुमेर यसो निस्केर, कहाँबाट मान्छेहरू घुमेर यसो निस्केर यताबाट यसो घुमेर आएको।
तलबाट चाहिँ यस्तो घुम्नु,
तलबाट होला त्यो उता गुफा के भन्ने
बसाबाट यस्तो घुमेर यताबाट
गुफा हेर्नु।
यो चाहिँ गुफा
मेन
मेन दर्शन गर्ने चाहिँ त्यो ढुङ्गामा छिर्नु चाहिँ कता?
मेन यही हो, पूजा गर्ने यही हो।
ढुङ्गामा छिर्ने त्यही छ त, ऊ यो घन्टाहरू राखेको छ नि त्यहाँनिरबाट पनि छ, यता भित्तामा पनि छ, यतापट्टि पनि छ।
बिहान चाहिँ भिड हुन्छ होला है। बिहान भिड हुन्छ बिहान।
हजुर ए यही हो, म त यहीँ जन्मेको हुर्केको यस्तै छ, यस्तै तल झरेर फेरि यति माथि त्यो रुख जति तलबाट त्यो रुख हेरे जति छ भित्र उता तल्लो गुफा, त्यहाँ चाहिँ गुफा मात्रै हो।
बिहान भिड हुन्छ। मेन देउता कहाँ हो भन्ने थाहा छैन।
लु न हौ, होइन होइन, भित्र पूजा गर्नु, त्यहाँ बत्ती सत्ती बाल्दैन, अनि त्यो अगरबत्ती बाल्यो भने सबै
कति बजी खोल्छ होला है बिहान?
बिहान खै त्यो चाहिँ म पनि अलिक थाहा भनेको छु नि, यो पहिले बन्दै हुँदैन थियो हामीहरूलाई जतिखेर रातो
लकाङ मन्नु ढ
जुत्ता खोलेर चाहिँ हामी लगाएर जुत्ता खोलेर भनेको छ। त्यही त।
लगाइरहेको
खोल्नु खोल्नु अरे कन्नु
नि वा खोल्यो वा।
दर्शनीय भयो, फोटो चाहिँ खिच्यो कनि बाबु।
बनकर तेरी दासी।
थाहा छ।
ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया। सारा कैलाश पर्वत मगन हो गया, सारा कैलाश पर्वत मगन हो गया, सारा कैलाश पर्वत मगन हो गया, सारा कैलाश पर्वत मगन हो गया। ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया।
Turn left, then continue straight.
डमरू को सुनकर जी कान्हा जी आए, कान्हा जी आए संग राधा भी आए। डमरू को सुनकर जी कान्हा जी आए, कान्हा जी आए संग राधा भी आए।
हलेशि महादेव गुफा आज 2068 12को महिना, 68 12को महिना 3 गते हलेसी दर्शन गरियो। अब भोलि बिहान 6 बजे आएर दर्शन गरिन्छ। हाम्रो यात्रा आज बिहान 6 बजीदेखि हेटौँडाबाट हिँडेको, लगभग 3 बजे हलेसी पुग्यो। हस् त, अरू पछि भिडियोमा सेयर गरौँला।